साथीहरू नमस्ते। संसारको सबैभन्दा सफल लगानीकर्ता वारेन बफेटको एउटा भनाइ निकै नै सुप्रसिद्ध छ। उहाँले भन्नुभएको छ, जो खर्चपछि मात्र बचत गर्छ ऊ कहिल्यै धनी हुँदैन, जसले बचतपछि खर्च गर्छ ऊ कहिल्यै गरिब हुँदैन। वास्तवमा यो कुरा सुन्दा हामीलाई एकदमै अचम्म पनि लाग्न सक्छ, तर हाम्रो नेपाली समाजको लागि पनि यो कुरा एकदमै सान्दर्भिक छ जस्तो लाग्छ। र आजको यस भिडियोमा चाहिँ हामीले उहाँको यो भनाइ अनि त्यो भनाइले इङ्गित गर्न खोजेको बचतको शक्तिको बारेमा एउटा प्रयास गरिरहेका छौँ। मलाई लाग्छ यहाँहरूलाई यो भिडियो पक्कै पनि उपयोगी हुन्छ होला। साथीहरू, हाम्रो नेपालीहरूको एउटा परम्परागत सोच पनि छ। हाम्रो हुन त वृद्ध वृद्धाहरूले, हाम्रो हजुरबुवा हजुरआमा, बुवा आमाहरूले पैसालाई पटुकीभित्र राखेर हुन्छ कि अथवा कन्तुरभित्र राखेर एकदमै बचत गर्ने गर्नुभएको थियो। तर पछिल्लो जेनेरेसनलाई हेर्ने हो भने पैसा किन कमाउने, खर्चै गर्नु छैन भने पैसा कमाएपछि त खर्च गर्नु पर्यो नि। जति कमाए पनि मर्दा त लिएर जाने होइन। त्यसैले कमाउने हो, खर्च गर्ने हो, रमाउने हो। यदि कमाइसकेर खर्च गरिन्छ, खर्च गरेपछि केही उब्रियो भने त्यो बचत हो। वास्तवमा यो सोच एकदमै गलत छ जस्तो लाग्छ। हामी 95% नेपालीहरूले चाहिँ पर्सनल फाइनेन्सलाई कहिल्यै पनि विचार गर्दैनौँ। हामीले पैसा कमाउँदाखेरि खर्च गर्दै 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 जाने, यदि उब्रियो भने त्यो पैसालाई चाहिँ बचाउने, हाम्रो संस्कारै त्यही हो। भनेको सामान्य ढाँचामा हेर्नुभयो भने तपाईँको तलब आउँछ महिना मरेपछि, अनि धेरैतिरका बिलहरू तिर्दै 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 जानुहुन्छ, बजारमा किनमेलहरू गर्दै गर्दै जानुहुन्छ, पहिलाको केही तिरोभारो गर्नु थियो भने गर्नुहुन्छ, बाहिर गइन्छ, खाइन्छ, रेस्टुरेन्टमा गरिन्छ, अनि परिवारको खर्चहरू पनि सबै गरिन्छ, केटाकेटीको फीहरू तिर्नु छ कि काहीँ औषधि उपचार गर्नु छ कि सबै गरिन्छ, अनि उब्रियो भने बाँकी रहेको चाहिँ बचत हुन्छ। धेरै जस्तो नेपालीहरूको चाहिँ आय एकदमै कम हुने भएको कारणले महिनाको अन्तिममा चाहिँ बचत गर्नै गाह्रो हुन्छ र अर्को महिना चाहिँ हामी माइनसबाट सुरु गर्नुपर्ने अवस्था पनि छ। तर बफेटको सिद्धान्तले चाहिँ के भन्छ भने तपाईँले सबैभन्दा सुरुमा तपाईँको तलब छ भने तलब आउने बित्तिकै, अथवा व्यवसाय छ भने पनि त्यो व्यवसायबाट केही रकम आउँछ भने सबैभन्दा सुरुमा पे योरसेल्फ फर्स्ट, आफैमा लगानी गर्नुहोस्, आफैलाई लगानी गर्नुहोस्। त्यो भनेको सबैभन्दा सुरुमा बचत गर्नुहोस्। तपाईँले कति बचत गर्न सक्नुहुन्छ त्यो आफ्नो क्यापेसिटी हेरेर, अनि बचत गरिसके पछाडि बाँकी जति पैसा रहन्छ त्यसलाई चाहिँ खर्च गर्नुहोस्। एउटा सामान्य दृष्टान्त दिउँ न, मानौ तपाईँको आम्दानी महिनाको 50,000 रुपियाँ छ। त्यो तपाईँसँग 50,000 रुपियाँ पैसा आयो भने त्यसबाट खर्च गर्दै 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 गएर अन्तिममा 5,000 उबार्ने अथवा 10,000 उबार्ने भन्दा पनि सबैभन्दा सुरुमा तपाईँले सही तरिका अपनाउनुहोस्। त्यो अहिले मैले भनेको तरिका गलत छ। बाँकी रह्यो भने उब्रिन्छ भन्ने तरिकै गलत छ। सही तरिका चाहिँ के हो भने तपाईँको आम्दानी 50,000 छ भने सकिन्छ भने कम्तीमा 20% भनेको 10,000 रुपियाँ चाहिँ सुरुमै बचत गर्नुहोस्। अनि सोच्नुहोस् मसँग 40,000 रुपियाँ बाँकी छ, अब यो 40,000 रुपियाँबाट चाहिँ मैले खर्च गर्दै जाने हो, यो 40,000 रुपियाँले चाहिँ मैले पुर्याउनुपर्छ है यो एक महिनाको खर्च। यो चाहिँ न्यूनतम भनेको है मैले, सकिन्छ भने 20% भन्दा बढी नै बचत गर्नुहोस्। ल, बचत त गर्ने, बचतका विकल्पहरू के के हुन् त, के गर्ने त? सबैभन्दा सुरुमा त एसआइपी अहिले चलिरहेको छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान होइन। सकिन्छ भने तपाईँ खाताबाटै अटोमेटिक रूपमा जाने गरी बचत गर्न सक्नुहुन्छ। यदि छोटो अवधिको लागि गर्नुहुन्छ भने फिक्स्ड डिपोजिटमा पनि राख्न सक्नुहुन्छ, अथवा ब्याङ्कको बचत खातामा अलिकति बढी ब्याज नै आउँछ, त्यसमा बचत गर्न सक्नुहुन्छ। अलिकति लामै अवधिको लागि गर्छु भन्ने छ भने तपाईँले म्युचुअल फन्डमा अथवा एकदमै सावधानी अपनाएर सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। मैले अघि किन 20% भने भन्दा यो बजेटिङको एउटा नियम छ 50-30-20, जसको बारेमा मैले पहिल्यै भिडियो बनाइसकेको छु। 50% चाहिँ तपाईँको घाँस बाँस कपडा हैन, कपास, यता बिजुली, घर भाडा, सबै जति पनि सामान्य हाम्रो एक्सपेन्सेसहरू हुन्छ, मन्थली एक्सपेन्सेस, त्यो 50%मा पर्छ। 30% चाहिँ तपाईँको कपडाहरू, क्लोथिङहरू हैन, अथवा तपाईँलाई फिल्म हेर्न जान मन लाग्ला, तपाईँलाई बाइक किन्न मन लाग्ला अथवा अन्य केही ग्याजेट्सहरू किन्न मन लाग्ला, त्यसको लागि 30%। अनि सुरुमै 20% चाहिँ बचत, अझै बचतमा पनि लगानी। बचतभन्दा ठुलो कुरा चाहिँ के हो भने लगानी हो। यता कता हामीले पुरानो भनाइहरू पनि सुन्छौँ, कमाउनु ठुलो कुरा होइन, बचाउनु ठुलो कुरा हो। किन भनेको भन्दा मान्नु तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो अनि खर्च चाहिँ 1,10,000 गरिदिनु भयो भने त तपाईँ माइनसमा जानुहुन्छ। तर महिनाको 50,000 कमाउने मान्छेले 10,000 बचत गर्यो भने त्यो बचतको 10,000 त उसलाई त कुनै न कुनै टाइममा एकदमै उपयोगी हुनसक्छ नि त, होइन साथीहरू? त्यसैले तपाईँले आज बचत गरेको रकम चाहिँ भोलि कुनै राम्रो बिजनेस गर्नमा लाउन सक्नुहुन्छ। घर जग्गाको राम्रो डिल मिल्यो भने त्यहाँ त्यो किन्न सक्ने अवस्था हुनसक्छ, विदेश घुम्न जाने मौका हुनसक्छ, तपाईँको छोराछोरीलाई कुनै राम्रो क्वालिटीको शिक्षा दीक्षा दिनु पर्यो भने त्यहाँ काम लाग्न सक्छ, अथवा परिवारमा केही विपत्तिहरू आयो भने त्यो इमर्जेन्सीमा पनि काम लाग्न सक्छ। तर इमर्जेन्सीको लागि पनि हामीले छुट्टै इमर्जेन्सी फन्ड बनाउनु जरुरी छ। अनि अर्को कुरा भनेको तपाईँलाई जस्तोसुकै अवस्था आउँदा पनि यदि तपाईँसँग बचत छ भने कसैसँग शिर निहुर्याएर झुकेर प्लिज मलाई पैसा दिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने कन्डिसन ल्याउनु पर्ने अवस्था हुन सक्दैन। त्यसैले बचत गर्न चुनौतीपूर्ण पनि छ, पैसै जोगाउन गाह्रो छ भन्ने छ, अब महँगी पनि एकदमै बढेको छ। तर तपाईँले थोरैबाट भए पनि सुरु गर्नु सक्नुपर्छ। त्यसको लागि के गर्ने भन्दा तपाईँको खर्चलाई न्यूनीकरण गर्नको लागि डायरीमा टिपेर राख्ने बानी गर्नुहोस्। कहाँ कहाँ खर्च गर्नुहुँदैछ, कुन कुन खर्च चाहिँ अनावश्यक भइरहेछ अथवा फजुल खर्च भइरहेछ त्यो पत्ता लाग्छ। पहिलो महिनामा त्यो गर्नुहोस् अनि दोस्रो महिनादेखि तपाईँको बचतमा 10%, 12, 15 हुँदै बढाउँदै बढाउँदै लान सक्नुहुन्छ। तपाईँकै वरिपरि हेर्नुहोस् त, सामान्य मान्छेले चटपटे बेचेर, पानीपुरी बेचेर पनि छोराछोरीलाई पढाएका, घरहरू बनाएका दृष्टान्तहरू त हाम्रै समाजमा छन् नि। हेर्दा सानो लाग्न सक्छ तर तपाईँले दैनिक रूपमा 50 मात्रै बचत गर्नुभयो भने पनि महिनाको कति हुन्छ सोच्नुहोस् त, 1500 भएन? अनि वर्षको त 18,000 त भयो होला। त्यसैले साथीहरू, हेर्दा सामान्य विषय हो, तर वारेन बफेटको यो सिद्धान्त पश्चिमा देशहरूमा मात्रै नभएर हाम्रो नेपालमा पनि उत्तिकै एप्लिकेबल र प्रभावकारी छ। त्यसैले बचत पहिले अनि खर्च पछि भन्ने यो आदत बनाउनुहोस्। यो तपाईँले ठुलो भएपछि पछि टन्न पैसा कमाएपछि बचाउला न भन्ने होइन, तपाईँलाई कहिले पनि ढिलो हुँदैन, it's never too late. सानो रकम भए पनि आजैबाट बचाउन सुरु गर्नुहोस् अनि निरन्तरता दिनुहोस्, नियमित बचत गर्दै जानुहोस्, धैर्यता राख्नुहोस्। पक्कै पनि यो सानो सानो बचतले भोलि ठुलै प्रतिफल दिन सक्छ। र तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि अन्त्यमा याद राख्नु साथीहरू, धनी बन्नु भनेको केवल पैसा कमाउनु मात्रै होइन, बुद्धिमानीपूर्वक तरिकाले खर्च गर्नु पनि हो र बचत गर्नु पनि हो। हवस् त, धन्यवाद, नमस्कार।